विद्यालय केन्द्रीय क्याम्पसमा कर्मचारी भर्नाको असन्तुष्टि बढ्दै गएसँगै आन्दोलन पनि तीव्र बन्दै गएको छ। सोमबार प्राध्यापकहरूले पत्रकार सम्मेलन गर्दै क्याम्पस प्रमुख डाक्टर भूपेन्द्र विष्ट र प्राध्यापक संगठनका केही कर्मचारीले भागबण्डाको आधारमा कर्मचारी भर्ना गरेको भन्दै गएको आइतबारबाट चार विद्यार्थी संगठनले सुरु गरेको आन्दोलनमा समर्थन जनाएको बताएका छन्। मापदण्ड विपरीत कर्मचारी नियुक्त गरेको विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई समेत विज्ञप्ति पेश गर्ने प्राध्यापकहरूको तयारी रहेको छ।
आज यो आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनु परेको छ। यसै सन्दर्भमा आज यहाँनिर छौँ। भोलि हामीले धनगढी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यूसँग भेटघाटको समय लिएका छौँ। भोलि हाम्रो धनगढी जाने कार्यक्रम छ। त्यसै बेला हामी विश्वविद्यालयका सहकुलपति र कुलपति माननीय शिक्षा मन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भोलि हाम्रो ज्ञापन जाँदैछ। र यो वर्तमान घटनामा गैर जिम्मेवारपूर्ण व्यवहार जुन प्रिन्सिपल कार्यालयबाट भयो, यहाँहरू सबलाई अवगतै छ। 3 महिना भयो, ठिक्क 3 महिना भयो प्रिन्सिपल कार्यालयमा ताला लागेको।
आफ्ना माग सम्बोधन नभए विकृति र विसंगतिका विरुद्ध अझ सशक्त ढंगले आन्दोलन अगाडि बढाउने प्राध्यापकहरूको चेतावनी रहेको छ।